होइन, यो होइन, एआईको कुरै छोड्नुहोस्।
एआईले हो भनिरहेको शीर्षक नेताहरू मान्न तयार छैनन्।
यहाँ सुन्नु, एआईको केपी शर्मा ओली हो। तपाईँको चाहिँ 80 नागरिकको टाउकोमा ऋण थोपरेर नेता घर कहाँ छ आज? माओवादीले विषय बोल्नु सक्छ अथवा ब्रिटिसले पनि हामी त्यो काम ल्याउन सक्दैनौँ, गर्न सक्। सामन्तवादीहरू यी बिचौलियाहरूको राष्ट्र भएकोले गर्दाखेरि आजसम्म देश
नमस्कार आदरणीय दर्शक, विशेष संवादमा आज हामीसँग एक वक्ता, स्पष्ट वक्ता हुनुहुन्छ। श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाको उपाध्यक्षज्यू लिला भण्डारीजी हुनुहुन्छ, लिला बुढाथोकीजी हुनुहुन्छ।
बुढाथोकी।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ श्रम संस्कृति पार्टीको लहर देश विदेशमा फैलिएको छ, फेसबुकको भित्ता, सोसियल मिडिया यसो पल्टाएर हेर्दा व्यापक देखिन्छ, चर्चा देखिन्छ। यो पार्टीमा तपाईँ कसरी आबद्ध हुनुभयो, सुरुवाती कसरी भयो भन्ने विषयमा सामान्य परिचयबाट जाउँ न।
ल हस्, म यो पार्टीमा चाहिँ खासै हाम्रो मेयरज्यूको प्रभावै पर्यो मलाई। म चाहिँ माओवादी केन्द्रको, म चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्गठनको सुनसरी जिल्ला अध्यक्ष थिएँ, केन्द्रीय सदस्य थिएँ। अनि पार्टीप्रतिका जुन व्यवहार, पार्टीले गर्ने व्यवहार, पार्टीप्रतिको जुन खालको एउटा चाहिँ आकर्षण, हरेक जनतामा ल्याएको वितृष्णा र राष्ट्र र जनताको मुद्दा पार्टीले छोडेकोले गर्दाखेरि मैले पनि छोडिदिएँ। अनि तटस्थ भएर बसिरहेको थिएँ। पछि हाम्रो चाहिँ मेयरज्यूले चाहिँ यो श्रम अभियान सुरु गर्नुभयो। श्रम अभियानमा चाहिँ मेरो भावना, मेरो चाहना, राष्ट्रको आवश्यकता, त्यसमा चाहिँ घुलमिल भयो। चटपटे जस्तो ठ्याक्कसँगले सबै चिज मिलेर चाहिँ चिटिक्क पऱ्यो। अनि म चाहिँ आबद्ध भएको
नयाँहरू स्वार्थी समूह हुन्, पुरानोमा पद पाएन, पुरानोले उहाँलाई केही पनि दिएन, नपाइसकेपछि, भाग नपाइसकेपछि नयाँमा गएर पदको पछाडि लाग्यो भन्ने आरोपहरू छन् के नयाँ पार्टीहरूलाई, खास गरी जेनजेड आन्दोलनपछि।
हो।
तपाईँलाई यो आरोपले छोला भेट्ला?
मलाई भेट्दैन, मलाई पनि भेट्दैन।
माओवादी, तत्कालीन माओवादीमा केही पाउनु भएन, यहाँ आएर उपाध्यक्ष पाउनुभयो नगर कमिटीको।
होइन, म सुनसरी जिल्ला अध्यक्ष थिएँ नि, यातायात मजदुर सङ्गठनको अखिल नेपाल यातायातको चाहिँ अध्यक्ष थिएँ। तपाईँको चाहिँ महिला अखिल क्रान्तिकारी महिला सङ्गठनको चाहिँ तपाईँको चाहिँ सल्लाहकार थिएँ। उता चाहिँ अखिल नेपाल चाहिँ सुकुम्बासी सङ्गठनको चाहिँ आधिकारिक व्यक्ति थिएँ म। कहाँ पद 4-5वटा पद थियो। र म जस्तो व्यक्तिहरू यो स्वार्थी राजनीतिमा कोही पनि बस्दैनन्। म मात्रै होइन, म जस्ता व्यक्तिहरू अब टिक्दैनन् पनि, बस्दैनन् पनि, बिक्दैनन् पनि। र अहिलेको श्रम संस्कृति पार्टीको माहौल चाहिँ भन्नै पर्दाखेरि नेपालको माटोले मात्रै होइन, विदेशी माटोले पनि स्वीकार गरिसकेको अवस्था छ। नेपालको हावापानीले मात्रै होइन, विदेशको हावापानीले पनि स्वीकार गरेको अवस्था छ। श्रम नभइकन संस्कार र संस्कृति बचाउन सकिँदैन। श्रमभित्र धेरै चिजहरू लुकेका छन्। आज तपाईँको चाहिँ एउटा चाहिँ हिन्दूको होस् एउटा पुजारी, क्रिस्चियनको होस् एउटा पास्टर, एउटा चाहिँ तपाईँको चाहिँ मुस्लिमको होस् मुतवा भन्छ त्यहाँनिर, होइन? एउटा चाहिँ तपाईँको चाहिँ कुनै पनि बौद्धको होस् बौद्धावलम्बीहरू, त्यहाँनिर चाहिँ एउटा कुरो के छ भनेदेखि त्यहाँभित्र पनि तपाईँको श्रम छ नि।
होइन, त्यो ठाउँमा म आउँछु।
उहाँहरू हो।
तपाईँ जतिको व्यक्तित्वलाई मैले हाम्रो फ्रेममा ल्याइसकेपछि एउटा प्रश्न चाहिँ सोध्नुपर्ने हुन्छ र त्यो प्रश्नको जवाब तपाईँबाट आउँछ भन्ने मैले अपेक्षा गरेको छु। श्रम संस्कृति पार्टी खास गरी हर्कवाद, हर्क साम्पाङको पार्टी भन्ने गर्छ होइन? यो पार्टी चाहिँ खास गरी क्षेत्रीय पार्टी, त्यो मध्ये पनि राई लिम्बूहरूको पार्टी भनेर आक्षेप लगाइरहेको छ। तपाईँ यसो हेर्दा म थेप्चो नाकको छु, तपाईँ लामो चुच्चो नाकको हुनुहुन्छ होइन? खास के हो यो श्रम संस्कृति पार्टी सोसियल मिडियामा आएको आरोपहरू जस्तै हो कि फरक छ भन्ने विषयमा स्पष्ट गरौँ न।
यो विषय धेरै फरक छ, आकाश पतालको फरक छ। आज पुराना पार्टीहरूले नयाँ पार्टीमाथि, नेपाली नागरिकमाथि षड्यन्त्र गरेर विदेशी ऋणमाथिको षड्यन्त्र, नेपाली नागरिकमाथिको षड्यन्त्र, नेपाली नागरिकमाथि गरिएको विभेद, अन्याय, अत्याचार, शोषण गरेको कारणले गर्दाखेरि बच्नको लागि अब यो राष्ट्र श्रम संस्कृतिमय हुन लाग्यो, हर्क साम्पाङमय हुन लाग्यो भनेर चाहिँ एउटा बस्ती बस्तीमा गएर उहाँहरूले एउटा जहाँ शिक्षित व्यक्तिहरू छन्, हर्क साम्पाङको बारेमा बुझेको, श्रम संस्कृति पार्टीको बारेमा बुझेको व्यक्तिहरूबाट उहाँहरूले समस्या चाहिँ त्यो ल्याउन सक्नु भएको छैन, बिताउन सक्नु भएको छैन। अलि बस्तीमा जहाँ चाहिँ त्यहाँ सञ्चार अलि पछि छ, जहाँ चाहिँ मोबाइलले टावर टिप्न सक्दैन, त्यहाँ चाहिँ नेटहरू पनि चल्न सक्दैन, त्यो ठाउँमा गएर चाहिँ उहाँहरूले एउटा नकारात्मक सन्देश भिजाउनु भएको मात्रै हो। यहाँ अहिले किन म यो विषयमा किन भन्दैछु भनेदेखि आज उहाँहरूलाई चुनौती छ, उहाँहरूसँग यति हैसियत छ, इज्जत छ, उहाँहरू यति राजनीति गर्ने हो भनेदेखि आज हर्क साम्पाङको टिममा र आज चाहिँ तपाईँको चुनाव आउँदैछ फागुन 21 गते, त्यो चुनाव आउँदै गर्दाखेरि पनि तपाईँको त्यहाँ चाहिँ मनोनित भएका व्यक्तिहरू को को हुनुहुन्छ त? हर्क साम्पाङको ससुरालीबाट हुनुहुन्छ कि, मामलीबाट हुनुहुन्छ कि, दाजुभाइ हुनुहुन्छ कि, हर्क साम्पाङको दिदीबहिनी मात्रै हुनुहुन्छ कि, अथवा उहाँ हर्क साम्पाङको चाहिँ तपाईँको साम्पाङ परिवारको काका बाउ बडाउ बाजे पर्ने मात्रै हुनुहुन्छ कि? यो विषय उहाँहरूले जवाफ दिने कि नदिने, कि उहाँ चाहिँ गैर जिम्मेदारी भएर चाहिँ आरोप मात्रै लगाउने त उहाँहरूले? आज तपाईँको यो हर्क साम्पाङको आज यो प्रत्यक्ष निर्वाचन क्षेत्रमा पनि बाहुनको छोरो हुनुहुन्छ त्यहाँ, ब्राह्मणको छोरो हुनुहुन्छ त्यहाँनिर, छेत्रीको छोरो हुनुहुन्छ त्यहाँनिर, तपाईँको राईको छोरो हुनुहुन्छ, लिम्बूको छोरो हुनुहुन्छ, जनजाति आदिवासीको छोरो हुनुहुन्छ, मुस्लिम महिलाको छोरो हुनुहुन्छ त्यहाँनिर। के उहाँहरूले बिर्सिनु भयो? अब आरोप लगाइदिने, धेरै जिम्मेदारी तरिकाले चाहिँ बस्दिने, अब चुपचाप लागेर। यहाँनिर उहाँहरूलाई मेरो प्रश्न छ, आज हर्क साम्पाङ सामान्य मेयरबाट आज चाहिँ नेपाल अधिराज्यभरि मात्रै होइन, देश तथा विदेश उथल पुथल भइसक्यो। हर्कवाद चाहिँ उसले चाहिँ त्यो तपाईँको चाहिँ अब कार्यान्वयनमा ल्याउन लागिसक्यो। हामी यत्रो वर्षदेखि पार्टी चलायौँ, हामीले जाति मात्रै चलायौँ, ससुराली मात्रै चलायौँ, आफ्ना मामली मात्रै चलायौँ, नजिकका आसेपासे मात्रै चलायौँ, हामी समावेशी पनि हुन सक्यौँ र जनताको बिचमा गएर, जनताको बस्तीमा गएर उपस्थित हुन सक्यौँ। अब चुनावको बेला जान्छन्, जनताले कुट्लान् भन्ने डर, देश विदेश जान्छौँ हामी, त्यहाँ चाहिँ कार्यक्रम गर्नको लागि स्टेज तयारी गरेको हुन्छ, कुर्सीहरू राखेका हुन्छन्, त्यहाँ कार्यक्रममा जान सक्ने अवस्था छैन। काहीँ बस्तीमा गयो भने झापड खानुपर्ने अवस्था छ। हाम्रा गल्तीले गर्दाखेरि आज हाम्रा नर नाता नाला दाजुभाइ आसेपासे सबैको बेइज्जत र बदनाम भइसक्यो। सामाजिक सञ्जालमा हर्क साम्पाङ, तपाईँको बस्तीमा गयो हर्क साम्पाङ, तपाईँको उहाँहरू बसेको ठाउँ त्यत्रो वर्षदेखि चाहिँ हैकमवादी जनाएर बसेको काठमाडौँ होइन, उहाँ राष्ट्रपति थिए, प्रधानमन्त्री थिए, गृहमन्त्री थिए। हर्क साम्पाङ गयो, सारा जनता उर्लिन्छ। पश्चिममा अस्ति अस्ति आरोप लगाउँदै हुनुहुन्थ्यो उहाँहरूले, त्यही पूर्व धरान त हो, 3-4 जना राईहरू बोकेर हिँडेको छ भनेर भन्नुहुन्थ्यो। म राईको छोरो हो, आरोप लगाउने महोदयहरूलाई यो मेरो प्रश्न छ, म राईको छोरो भने प्रमाणित गरिदिनुहोस्, होइन भने चुप लागेर बस्नुहोस्, विवाद नगर्नुहोस्, हर्क साम्पाङलाई समर्थन गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म उहाँहरूलाई।
बेतुकको आरोपहरू, फाल्तु आरोपहरू लगाइरहेका छन्, पुष्टि हुने किसिमको आरोपहरू छैनन्।
अनावश्यक कुनै पनि यहाँ सुन्नुहोस्, यो पुष्टि नै सर एउटा कुरो, आज म 7 दिनसम्म नुहाइनँ भनेदेखि मेरो जिउ डुङडुङ्गी गनाउँछ नि, त्यो गनाइसकेपछि त म कपडा धुन्छु नि, कपडा धोइसकेपछि त्यो कपडा निचोर्दाखेरि कस्तो खालको पानी आउँछ, साबुन पानी, कालो पानी आउँछ नि, त्यो कालो पानीलाई कस्तो खालको चाहिँ हामीले चाहिँ कस्तो खालको मूल्याङ्कन गर्छौँ, सेम त्यो आरोप हो सर। यहाँ कुनै पनि छैन, एउटा फोहोर महिला हो क्या, एउटा विकृति ल्याउन खोजिएको मात्रै हो यहाँनिर।
लिला सर, अब हामी निर्वाचित केन्द्रित भएका छौँ। तपाईँको पूर्व मेयर श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ मेयरबाट राजीनामा दिनुभयो, सांसद बन्छु भनेर हिँड्नु भएको छ। अब संसदसँगै जनताले ताजा जनादेश दियो भने यो देशको प्रधानमन्त्री बन्छु पनि भनेर हिँडेका छ, होइन? के छ उहाँको सुनसरी क्षेत्र नम्बर 1 मा उहाँलाई यहाँका जनताले विश्वास गर्नुपर्ने कारण, जनताले मतदान गर्नुपर्ने कारण, उहाँको त्यस्तो बलियो आधारहरू तथ्यसहित
तथ्य चाहिँ यस्तो छ, सुनसरी एकमा हेर्नै पर्ने, बुझ्नै पर्ने र विशेष गरी सुनसरी मात्रै होइन, आज नेपाल अधिराज्यभरि नै प्रख्यात भइसकेको छ र तपाईँको विश्व रेकर्डमा पनि नाम कैद भइसकेको छ। आज यत्रो मेयरहरू हुँदै गर्दाखेरि र आजसम्मका मेयरहरू यी पार्टीले जन्माउँदै गर्दाखेरि आज हर्कसम्म किन फरक मेयर भएर आज चाहिँ यो राष्ट्रको आज चाहिँ श्रम संस्कृति पार्टी जन्माएर आज विश्वव्यापी रूपमा चाहिँ हर्क साम्पाङमय बनेको छ। यो कुरा बुझ्नको लागि म आग्रह गर्न चाहन्छु र तथ्यमा आधारित कुराहरू एक नम्बरमा ब्रिटिसले फेल गराएको अथवा ब्रिटिसले पनि हामी त्यो काम ल्याउन सक्दैनौँ, गर्न सक्दैनौँ, त्यो पानी धरान लान सक्दैनौँ भनेको कोका एक नम्बर र दुई नम्बर, भाग 1 र भाग 2 को कोकाको खाने पानी आज हामीले धरानमा खाइरहेका छौँ। त्यो भाग 1 र भाग 2 को खाने पानी धरान आएको छ। अर्को कुरो तपाईँको चाहिँ यहाँ श्रमदानबाट आज युरोपलाई भुलाउने बिर्साउने खालको पार्कहरू बनाएको निर्माणहरू भएको छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। मेयरको 3 वर्ष कार्यकाल भनेको केही होइन क्या सर, यो 3 वर्ष कार्यकालमा यति ठुलो काम। र अर्को कुरो लागु औषध दुर्व्यसन, प्रत्येक घर दैलो कार्यक्रम, सरसफाइ, गुटकाको खोल टिप्न आज धरान उपमहानगरपालिकाको नगर प्रमुख अगाडि बढेको अवस्था। त्यो मात्रै होइन, आज तपाईँको चाहिँ धरानमा चाहिँ श्रमबाट चाहिँ तपाईँको चाहिँ विभिन्न ड्रेनहरू, विभिन्न कलभर्टहरू, विभिन्न बाटाहरू बनाएको छ। अर्को कुरा तपाईँको चाहिँ धरान उपमहानगरपालिकामा लाइभ आजसम्म यत्र मेयरहरूले यत्र चाहिँ अध्यक्षहरू जन्मायो पार्टीले, आजसम्म लाइभ गर्नुपर्छ भन्ने कुरो थाहा थिएन, त्यो चेतनाको विकास गराइदिनु पर्यो लाइभ। अर्को कुरो धरान उपमहानगरपालिकामा डोजर, त्यहाँ जिसिबी चाहिन्छ, डोजर चाहिन्छ, टिपरहरू चाहिन्छ, ट्र्याक्टरहरू चाहिन्छ। हामीले जनताको काम गर्नुपर्छ, जनताको काममा समय र समय पनि जनताको काममा दिनुपर्छ, खर्च गर्नुपर्छ र सरकारी बजेट पनि जनताको काममा खर्च गर्नुपर्छ भन्नका खातिर आज उहाँले चाहिँ दुई दुईवटा चाहिँ तपाईँको जिसिबी, तपाईँको चाहिँ टिपरहरू, तपाईँको चाहिँ ट्र्याक्टरहरू, आज खानेपानी लगायत तपाईँको चाहिँ विभिन्न विषयहरू पूर्ण रूपमा त पूर्ण रूपमा चाहिँ सफल नभएको होला, तर हर्क साम्पाङको ठाउँबाट हेर्दाखेरि 75% काम धरानमा उहाँले गर्नुभएको छ र आधारहरू यही हो। र अर्को कुरो जित्ने आधार पनि के छ भन्नुहुन्छ भने उदाहरण चाहिँ नेपाल अधिराज्यभरिका जनप्रतिनिधिज्यूहरू र विभिन्न राजनीतिक दल, विभिन्न पार्टी, विभिन्न साथी, विभिन्न धर्म, विभिन्न जातिहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि धरानलाई नै तपाईँहरूले हेरेर मतदान गर्नुपर्छ। किन भनेदेखि अब माथि गइसकेपछि ठाउँ ठाउँमा काम गर्नु भएन, त्यसको लागि हामी तयारी छौँ। बोल्नुपर्ने ठाउँमा, जानुपर्ने ठाउँमा, हिँड्नुपर्ने ठाउँमा, विषय उठान गर्नुपर्ने ठाउँमा हामी छौँ। माथि पुगेपछि काम गर्नु भएन भने आज उहाँले चाहिँ धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि धरानभन्दा बाहिर गएर काम गर्नु मिल्छ मिल्दैन यो सबैलाई थाहै छ। त्यसै कारणले धरानभित्रको हकमा उहाँले गरेका कामहरू, उहाँले गरेका अहिलेसम्मका चाहिँ यहाँ चाहिँ विभिन्न विषयहरू चिरेर तपाईँको अगाडि बढ्दै गर्दाखेरि उहाँले गरेका कामहरू नि पूर्ण रूपमा आधार मान्न सकिन्छ। र हामी अब उहाँले जितिसकेपछि हामी नेपाल अधिराज्यभरि पनि श्रमको संस्कार बसाउनेछौँ, श्रम गर्नेछौँ र जुनसुकै ठाउँमा पनि समस्या परेको खण्डमा आज सामान्य एउटा चाहिँ दुई कोठे घर पक्की घरै बनाउनु पर्यो, त्यो व्यक्तिसँग 1 रुपियाँ पैसा छैन भनेदेखि पनि कमसेकम बालुवा इँटा सामानहरू चाहिँ कहीँबाट तयारी गरेर श्रमदानबाट त्यस्ता व्यक्तिहरूको घर बनाउनुपर्छ, श्रमदानबाट काम गर्नुपर्छ। बाटाघाटा पुल पुलिस सानातिना कामहरू श्रमदानबाट गर्न सकिन्छ, सफल हुन्छ।
होइन, तपाईँले यो भनिरहँदाखेरि चाहिँ आम जनताले, केही मानिसहरूले, केही राजनीतिज्ञहरूले के भनिरहेका छन् भने श्रम गरेर मात्रै हुन्छ, ढुङ्गा बोकेर मात्रै हुन्छ, पाइप तानेर मात्रै हुन्छ, रुख बिरुवा रोपेर मात्रै हुन्छ।
हो,
मेयरको पदमा बसिसकेपछि त्यहाँ त्यो नगरको विकासको लागि कुटनीति पहल गर्नु पर्यो होला, कहाँबाट स्रोत जुटाउन सकिन्छ त्यो कुटनीति प्रयोग गर्नुपर्ने होला। यो देशको प्रधानमन्त्रीले ढुङ्गा बोकेर हुन्छ, पाइप बोकेर हुन्छ भन्ने सवालहरू उठाइरहेका छन् कि के हो यस्तो?
यहाँ सुन्नुहोस्, यो विषयमा खास त यिनीहरूलाई जवाफ त के दिनु, यी लाचारीहरूलाई जवाफ त अब
तपाईँकै सत्रको वडा अध्यक्ष मनोज भट्टराईज्यूले
अब एउटा कुरो म के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई बुझिदिनको लागि आग्रह गर्न चाहन्छु।
ढुङ्गा अब यस्तो छ है, अलिकति विषयमै तपाईँले एकदम एकदम जटिल विषय तपाईँले उठाउनु भयो क्या विषय।
होइन, जनतालाई स्पष्ट गराउनुहोस् है, तपाईँ एउटा स्पष्ट वक्ता होइन, स्पष्ट वक्ता
होइन होइन, म स्पष्ट गराउँछु, होइन स्पष्ट गराउँछु, म स्पष्ट गराउँछु, यहाँ सुन्नु, स्पष्ट गराउँछु। तपाईँको यहाँ कस्ता खालका नेता चाहिएको छ र कस्तो खालको पार्टी नेपालमा चाहिएको छ भने त्यो ढुङ्गा बेच्ने पार्टी, रुख बेच्ने पार्टी, पानी बेच्ने पार्टी, तपाईँको चाहिँ हावा बेच्ने पार्टी सहित त्यो भूगोल बेच्ने पार्टी चाहिएको छ क्या सर। अनि अर्को कुरा भ्रष्टाचार गर्ने पार्टी चाहिएको छ। त्यसै कारणले ती यथास्थितिवादीहरू, सामन्तवादीहरू, यी बिचौलियाहरूको राष्ट्र भएकोले गर्दाखेरि आजसम्म देश उभर्न लागेको। माओवादीको मुद्दा कहाँ छ आज? माओवादीले विषय बोल्नु सक्छ? प्रचण्डले जवाब दिन सक्छ? प्रचण्डका आसेपासेले जवाब दिन सक्छन् आज? माओवादीले के मुद्दा बोकेर हिँड्ने आज? यो प्रश्न तपाईँहरूले आधिकारिक नेताहरूलाई सोध्नुपर्छ।
होइन, देश विकास गर्नको लागि ठुलो शक्ति राष्ट्रहरूबाट अनुदान लिनु पर्यो होला, स्रोत लिनु पर्यो होला, कूटनीतिक पहल गर्नु पर्यो होला।
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अनुदान लिनुपर्छ, अनुदान लिनुपर्छ, कूटनीति गर्नुपर्छ। मेयरको ठाउँमा बसेर मेयरले कूटनीतिक पहल गरेको छैन धरानको लागि। यो कुरा बुझ्नु किन नबुझ्ने? रित्तो घैला बोकेर गएको मान्छेको एमालेको मान्छे हो, काङ्ग्रेसको मान्छे हो, माओवादीको मान्छे हो, एमालेको मान्छे हो। पानी छैन, खाने पानी चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रिय बजेटबाट चाहिँ विनियोजन गरिदिनुहोस् भनेर पटक पटक निवेदनदेखि पटक पटक काठमाडौँ पुग्ने मान्छे को र सुनवाई नहुँदाखेरि घैला बोकेर जाने मान्छे को हो त? को चाहिँ व्यक्ति थियो त अरू व्यक्ति?
होइन, खानेपानीको लागि उहाँले स्टन्ट गर्नुभयो, खानेपानी धरानको जनतालाई पुगेको छैन अहिले।
होइन, को होइन, होइन, इष्टन होइन, इष्टन होइन। यथार्थ धरानमा प्रत्येक नेपाली नागरिकको घरमा घैलो रित्ता छ, पानी छैन, घैला रित्ता घैला छन् भनेर उहाँले घैलो रित्ता के अरे रित्तो घैला लिएर जानुभएको। नेपालमा नि यस्ता चाहिँ तपाईँको तामाका घैला, पितलका घैला चल्दैन क्या सर। जस्तै त्यो घैला चाहिँ सुनको घैला भएको हुन्थ्यो भने फेरि बिक्थ्यो नि। फेरि यो कुरा फेरि तपाईँहरूले बुझ्न जरुरी छ, इतिहास बुझ्न जरुरी छ। आज तपाईँको चाहिँ अनुदानको नाममा, विकास गर्छु भन्ने नाममा, विकास गर्नुको लागि अगाडि बढ्ने नाममा, तपाईँको चाहिँ राष्ट्रको नाममा पैसा लिएर नेपाली नागरिकको टाउकोमा ऋण थुपरेर नेताको घरमा पैसा राख्न मिल्छ? त्यो नेता त्यो पैसा राख्न पाइन्छ? कुन कानुन, कुन संविधान, कुन विधि, कुन विधान, कुन प्रक्रिया, कुन चाहिँ राष्ट्रको संविधानमा टेकेर उहाँहरूले त्यो पैसा राख्नुभयो? सुनको हात्ती राख्ने को? केपी शर्मा ओली हो। तपाईँको चाहिँ 80 किलो सुन राख्ने मान्छे को हो? केपी शर्मा ओलीको मान्छे हो कि को हो? तपाईँको चाहिँ प्रचण्ड हिजोको सर्वहारा वर्गको व्यक्ति शीर्षकमा सीमित भयो होइन? एमाले कम्युनिस्ट शीर्षकमा सीमित भयो होइन? तपाईँको प्रजातन्त्र राष्ट्रवादी काङ्ग्रेस कहाँ सीमित भयो? भ्रष्टाचारमा। यी तिनवटा मिलेर आज राष्ट्र के बनाए? यो कुरा बुझ्ने कि नबुझ्ने? र आज एउटा कुरो, अर्को कुरो, त्यो नेताहरूको घरमा पैसा राख्ने व्यक्तिलाई आज विभिन्न राष्ट्रले सहयोग दिने, अनुदान दिने राष्ट्रहरूले पक्रिएर किन त्यो देशमा लगेर स्पष्टीकरण लिँदैनन् र किन कारबाही गर्दैनन्? के लुकेको छ यहाँनिर? यहाँनिर जब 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 तपाईँको जुन इँटा फ्याक्ट्रीमा इँटा छैन, जुन इँटा फ्याक्ट्रीमा इँटा भन्दा बढी घरभित्र पैसाका बिटा राखेका छन्, के हो त यो?
होइन, तपाईँ गम्भीर आरोप लाउनुभयो, गम्भीर आरोप लाउनुभयो। शीर्ष नेताहरू तपाईँले लागेको आरोप स्वीकार्न तयार छैन। होइन, एआईले हो भनिरहेको शीर्ष नेताहरू मान्न तयार छैनन्।
होइन, यो होइन, होइन, एआईको कुरै छोड्नुहोस्, यहाँ सुन्नु, एआईको एआई फिआई हामी त्यो जान्दैनौँ हामी।
छानबिन आयोगले स्पष्ट निकालेको छैन, तपाईँलाई थाहा छ।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, छानबिन आयो, छानबिन आयो, एमाले काङ्ग्रेस माओवादी मिलिसकेपछि यहाँ छानबिन आयोग पनि हुँदैन, लानबिन आयोग पनि हुँदैन, गरबिन आयोग पनि हुँदैन, न्यायबिन आयोग पनि हुँदैन, केही पनि हुँदैन। सर्वोच्च अदालत कसको छ आज? यहाँका कर्मचारी कस्ता छन् आज? कुनै कार्यालयमा गयो भने यसो अनुहार हेर्छन्, त्यो चाहिँ तपाईँको चाहिँ साँडेले चाहिँ गर्दन थापे जस्तो। कुनै कार्यालयमा गयो भने यहाँका प्रशासन कस्ता छन्, कस्ता छ आज? कुरा सुन्छन् सबै प्रशासनदेखि लिएर न्यायालयसम्म। सर्वोच्च अदालतले मुद्दा सार्छ। एउटा कुरो, सर्वोच्च अदालतले मुद्दा सार्नुको कारण के हो भनेदेखि जुन दिन मेरो पक्षमा सरकार बन्छ, जुन दिन मेरो पक्षमा चाहिँ त्यो सङ्गठन बन्छ, जुन दिन कति करोड रुपियाँ कहाँबाट आउँछ त्यसको पक्षमा निर्णय गर्छु भनेर सर्वोच्च अदालत चाहिँ त्यो साइड हेरेर बसेको छ यहाँनिर।